पाकिस्तान अफगानिस्तानमा सक्रिय आतंकवादी संगठन IS खोरासानले आगामी जुन 2 देखि जुन 29 सम्म वेस्ट इन्डिज र अमेरिकामा हुन लागेको आइसीसी टि-२० विश्वकप प्रतियोगितामा आतंककारी हमला गर्ने धम्की दिएको छ। आयोजक मध्येका एक ट्रिनिडाड एन्ड टाबागोका प्रधानमन्त्री केथ रोलीले प्रतियोगितामा आतंकवादी हमलाको थ्रेट पाएको बताएका छन्। इस्लामिक स्टेट समर्थक मिडियाले धेरै देशहरूमा खेलकुद कार्यक्रमहरूमा हिंसाको धम्की दिएको छ। यस सम्बन्धी IS खोरासानको अफगानिस्तान पाकिस्तान शाखाले प्रचार च्यानल नसिर ए पाकिस्तान मार्फत भिडियो सन्देश जारी गरेको छ। यसमा यी देशहरूमा भएका आक्रमणहरूलाई समर्थन गर्न समर्थकलाई अपील गरिएको छ। क्रिकेट वेस्ट इन्डिजका सीईओ जोन ग्रेभ्सले अधिकारीहरूसँग नजिकबाट काम गरिरहेको र आयोजक देश र सहरहरू विश्वकपभरि निरन्तर निगरानीमा रहेर कुनै पनि सम्भावित खतराहरूको सामना गर्न तयार रहेको बताएका छन्। वेस्ट इन्डिजमा विश्वकपका खेलहरू एन्टिगुआ र Barbuda, Barbados, Guyana, Saint Lucia, Saint Vincent, Grenadines, Trinidad र टाबागोमा हुनेछन्। त्यस्तै अमेरिकामा फ्लोरिडा, न्युयोर्क र टेक्सासमा खेल हुनेछन्। रिपोर्टका अनुसार अमेरिकामा जारी विश्वकपका क्रममा आक्रमणको खतराबारे अहिलेसम्म कुनै जानकारी आएको छैन।